मानिस बालबालिकाको जुन हिंसामा परेको अवस्था छ त्यसलाई हाम्रो मन्त्रालयले कसरी समन्वय, नीतिगत, कानुनी र संरचनागत रूपले गरिरहेको छ भन्ने सन्दर्भमा मैले केही कुराहरू राख्छु। धेरै विषय त आइसकेको उसमा पनि आइसकेको छ। वास्तवमा धेरै विषयमा मान्यज्यूहरूबाट कुराहरू आइसकेको छ। यो साइबर सेक्युरिटी भनेको नेसनल सेक्युरिटीको अहिले इन्टिग्रल पार्ट हो र त्यसमा सबभन्दा अलिकति कमजोर चाहिँ वर्ग चाहिँ यसमा पीडित हुने, जसमा चाहिँ बालबालिका, महिलाहरू बढी चाहिँ यसको टार्गेट भएको हाम्रो तथ्याङ्कले पनि देखाउँछ र यो संसारभरिको फेनोमेनन पनि यही छ। र यसलाई चाहिँ अब यो डिजिटल युगमा संसार गएपछि त्यो अनुसारको हाम्रो तयारी, त्यो अनुसारको प्रविधिको चाहिँ एडप्सन, इन्स्टिट्युसनहरूको डेभलप, त्यो अनुसारको चाहिँ हाम्रो क्यापासिटी स्ट्रेन्थेन गर्ने कुराहरू चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। त्यो चाहिँ डिटेलमा हाम्रो आइसाहबले पनि अघि राख्नु भएको छ, प्रेजेन्टेसनमा पनि आएको थियो। अब यसमा कतिपय कुराहरू साइबर चाहिँ जुन यो बाट हुने कुराहरू छन् जसले यसमा कतिपयलाई व्यवसाय पनि विस्तार गरेको होला, कतिपय चाहिँ यसबाट धेरै सिक्ने सकारात्मक पक्षहरू पनि यसका धेरै होलान्। डिजिटल चाहिँ अब अनलाइन रूपमा चाहिँ अब डिजिटल क्लासहरू सञ्चालन भएर त्यो किसिमले पनि यसको फाइदा छ। वर्क फ्रम होमदेखि लिएर धेरै यसका सकारात्मक पक्षहरू होलान्, त्यसलाई बढाउने र यसका नकारात्मक पक्षहरूलाई चाहिँ घटाउने सन्दर्भमा हामीले अलिकति गर्नुपर्ने विषय चाहिँ हाम्रो थोरै त अब कानुनी रूपमा अलिकति चाहिँ नयाँ कानुन अपडेट गर्नुपर्ने, त्यसै गरिकन हामीले चाहिँ अब इन्टरनेटको हाम्रो चाहिँ साइबर स्पेस चाहिँ सुरक्षित भएन। साइबर सेक्युरिटी पोलिसीको उद्देश्य भनेको हाम्रो चाहिँ साइबर स्पेसलाई सुरक्षित र रेजिलिएन्ट बनाउने भन्ने हो। त्यो अनुसारका संयन्त्रहरू बनाउने सन्दर्भमा चाहिँ अलिकति हामी काम गर्नुपर्ने छ। जस्तै एउटा यसको सन्दर्भमा यो इन्टरनेट एक्सचेन्ज सेन्टर भन्छ। हामी कहाँ चाहिँ इन्टरनेटमा के आयो, कता गयो, कसले के भइरहेछ त्यसको कसैले हेर्ने संयन्त्र हाम्रो छैन। हामीले खुमलटारमा सञ्चार मन्त्रालय अन्तर्गत बनिरहेको छ, त्यसको सञ्चालन गर्न सक्यो भने त्यो गेटवेबाटै अलिकति यो चाहिँ हामीले चाहिँ अब नेसनल इन्ट्रेस्टलाई अथवा गलत क्रियाकलाप हुने कुराहरूलाई चाहिँ यसले रोक्न सकिने कुरा चाहिँ त्यहाँबाट हुन्छ। सोर्सबाट नै सुरु गर्नुपर्छ। त्यो पछि बिरामी आइसकेपछि उपचार गर्नुभन्दा आउन नदिने कुरा प्रिभेन्सन चाहिँ बेटर हो। त्यसैले त्यो पार्टमा इन्टरनेट एक्सचेन्ज सेन्टर सञ्चालन गरेर त्यो हिसाबमा अलिकति फोकस जानुपर्छ। अर्को साइबर सुरक्षा नीतिमा भनेको कुरा, तर कानुन चाहिँ अहिलेसम्म पास भएन। साइबर सेक्युरिटी ल चाहिँ ड्राफ्टिङ त सँगसँगै भएको थियो 80 सालमै। त्यसले गरेको चाहिँ नेसनल साइबर सेक्युरिटी सेन्टर, त्यो चाहिँ देशभरिको जति पनि साइबरसँग रिलेटेड कुराहरू हुन्छ त्यसले चाहिँ 24/7 त्यसलाई मोनिटर गर्छ र त्यहाँ ह्याकिङदेखि लिएर अन्य किसिमका कुराहरू पनि त्यसले हेर्छ भनेर सञ्चार मन्त्रालय अन्तर्गत साइबर सेक्युरिटी सेन्टर खोलेको छ। आज यहाँ उहाँहरू हुनुहुन्न। र त्यसको संस्थागत क्षमता विकास गर्ने, त्यसमा इक्विपमेन्टहरूदेखि लिएर अरू कुराहरू चाहिने एउटा महत्त्वपूर्ण पार्ट छ। साथसाथै अहिलेकै ऐनले दिएको नेपाल दूरसञ्चार प्राधिकरण भन्ने संस्था छ, जसलाई दूरसञ्चार ऐन 2053 अधिकार दिएको छ। ऊ चाहिँ रेगुलेटर हो। आइएसपीदेखि टेलिकम्युनिकेसनको उसले दर्ता पनि गर्छ, नियमन पनि गर्छ। त्यो संस्थालाई मात्रै यी चाहिँ यो मेटा भन्नु अथवा अरू भन्नु सबैले साइबर ब्युरो पनि एनटिएसँगै डिपेन्ड हुने हो। त्यहाँबाट माग्दाखेरि चाहिँ अलिकति अथेन्टिक हुन्छ। त्यसैले त्यो एनटिएको क्यापासिटी र त्यसले जुन कामहरू गरिरहेछ त्यसलाई पनि अलिकति त्यसको एक्सलेन्स अलिकति बढाउनु पर्ने मलाई लाग्छ। र हामीले अरू देशहरूमा भइरहेका महत्त्वपूर्ण कुराहरू छन् जुन चाहिँ कन्टेन्ट फिल्टरहरू गर्ने सिस्टमहरू राखिन्छ अल्गोरिदमबाट, त्यो कुराहरू हामीले गर्न सकेका छैनौँ। जे आउँछ सबै कुराहरू यहाँ आइरहेको, जसले गर्दाखेरि हामी चाहिँ त्यसको खराब पक्षहरूबाट बढी पीडित भइयो। अर्को कुरा चाहिँ यो सामाजिक सञ्जालहरूबाट जुन व्यवसाय विस्तार भएको छ, कतिपयको महत्त्वपूर्ण यसमा व्यापार पनि भएको छ, तर त्यसको नकारात्मक पक्षहरू जुन मोनेटाइजेसनले गर्दा भइरहेछ त्यसको पक्षलाई पनि अब सोच्नुपर्ने हुन्छ कि हाम्रो चाहिँ कानुन बनाउँदाखेरि जस्तो मलाई लाग्छ। र हामीले अब महिला मन्त्रालयबाट हेर्दाखेरि चाहिँ अब हाम्रो संवैधानिक हिसाबले मौलिक हकहरूका कुरा अघि आएकै छन्, कानुनका व्यवस्थाहरू अघि समग्रमा आए। त्यसमा बालबालिका सम्बन्धी ऐनको दफा 66(2) च को कुरा पनि अलिकति आएको थियो र त्यसमा 66(3) ले पनि बाल यौन दुर्व्यवहारलाई स्पष्ट रूपमा त्यहाँ राखेको छ। यसमा चाहिँ यो डिजिटलबाट हुने नि जस्तो अश्लील चित्र, श्रव्य दृश्य, काल्पनिक बाल यौन सामग्रीहरूका कुराहरू, अनि यौन कार्यकलाप प्रस्ताव फकाउने, दबाब दिने, धम्क्याउने, अश्लील सामग्री निर्माण गर्ने, यौन शोषण गर्ने लगायतका कुराहरूलाई 66(3) ले पनि स्पष्ट रूपमा दुर्व्यवहार भन्यो र त्यो अनुसार चाहिँ त्यो सजायको व्यवस्था पनि यसले गरेको छ। र त्यो सँगसँगै वैयक्तिक गोपनीयताको हक सम्बन्धी ऐनले पनि राखेको छ यो विषयलाई। कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण ऐन 2071 ले पनि योसँग सम्बन्धित केही व्यवस्थाहरू छन्। यी चाहिँ अलिकति डिसेग्रिगेटेड खालका भए। यसलाई चाहिँ जस्तो साइबर ऐन 63 को दफा 47, 44देखि 47सम्मको व्यवस्थाले अहिले नेपाल प्रहरीले खालि बढी 47मा डिपेन्ड हुनु परेको छ। यसको चाहिँ नयाँ ड्राफ्टिङको आवश्यकता अघि यहाँ सबै आइसकेकै छ। त्यसमा चाहिँ अरू ऐनका विषयहरूलाई पनि त्यो विशेष ऐनले एड्रेस गर्ने गरिकन त्यसमा प्रस्ताव गरिएको हुनाले त्यो ऐन आयो भने धेरै विषयहरू समावेश हुन सक्छन् र त्यसमा स्पेसिफिक रूपमा हाम्रो मन्त्रालयबाट चाहिँ यो लैङ्गिक हिंसा निवारण सम्बन्धी एकीकृत कानुन बनाउनको लागि अहिले हामीले अवधारणा पत्र चाहिँ कानुन मन्त्रालयमा यो सहमतिको लागि सैद्धान्तिक स्वीकृतिको लागि पठाएका छौँ। त्यो सैद्धान्तिक स्वीकृति पश्चात हामी यो विधेयक चाहिँ बनाउँछौँ र यो बेलामा हामीले स्पेसिफिक रूपमा यो लैङ्गिक हिंसासँग सम्बन्धित अब यो साइबर स्पेसबाट अनलाइनबाट हुने पनि सबै कुराहरू हामीले यसमा पनि राख्ने छौँ र यो यसको साथसाथै हामीले चाहिँ लैङ्गिक हिंसा विरुद्धको राष्ट्रिय कार्ययोजना पनि स्वीकृत गरेर त्यसमा जीबीबी चाहिँ आरसिसीहरू गठन गरेको छ सेन्ट्रल लेभलमा पनि र हरेक प्रदेश लेभलमा पनि गठन गरेको छ र त्यसलाई कार्यान्वयन गर्ने कार्ययोजना पनि स्वीकृत गरेर हामीले त्यसलाई कार्यान्वयन ल्याएका छौँ। त्यो भित्र पनि यसमा धेरै विषयहरू समाविष्ट छन्। त्यसको साथसाथै हामीले चाहिँ अलिकति यो अहिले महिला मन्त्रालय अन्तर्गतकै केही प्रोजेक्टहरूबाट सञ्चालित जस्तो नेपाल प्रहरी अन्तर्गत अहिले 15वटा महिला तथा बालबालिका सेवा केन्द्रहरू निर्माण भइरहेछ र त्यो जनशक्तिहरूलाई ट्रेन गर्ने काम पनि यो प्रोजेक्टहरूबाट भइरहेछ, जसमा नेपाल प्रहरीलाई लैङ्गिक उत्तरदायी अनुसन्धान सम्बन्धमा gender responsive investigation and communication skills सम्बन्धी क्षमता अभिवृद्धिको चाहिँ तालिमहरू प्रदान गरिएको छ। त्यसको साथसाथै हामीले चाहिँ यो अलिकति यो चाहिँ अस्ति राष्ट्रिय सभाबाट चाहिँ असार 17 गते पारित भएको सङ्कल्प प्रस्तावमा 7वटा मुख्य विषयहरू समावेश भएका छन्। यसलाई समावेश गर्ने गरिकन पनि हामीले अहिले यो मन्त्रालयबाट यो आर्थिक वर्षमा निर्माण गर्ने अथवा संशोधनको लागि पेश गरिने 8वटा विधेयकहरूमा यी कुराहरूलाई पनि समावेश गरेर चाहिँ हामी राख्छौँ। यसमा 7वटा सङ्कल्प प्रस्तावको विषयहरू मान्यज्यूहरूलाई अवगत नै छ र त्यसको साथसाथै हाम्रो केही संस्थाहरूको कुराहरू आएका छन्। अब यहाँ हामीले अघि चाहिँ साइबर ब्युरो र नेपाल प्रहरीको अनुसन्धानको विषयमा सबै आइसकेकै छ। त्योभन्दा चाहिँ हामीले बियोन्डमा अरू हेर्दै गयो भनेदेखि वास्तवमा स्थानीय न्यायिक समितिदेखि नै यो अधिकारहरू संविधान त नै त्यहाँ दिइँदै आएको छ र त्यहीँदेखि क्षमता कसरी ती संस्थाहरूलाई चाहिँ हेर्न सक्ने गरिकन अगाडि लाने भन्ने कुराहरू पनि हामीले सोच्नुपर्छ, जसमा चाहिँ अब हाम्रो चाहिँ संवैधानिक निकायहरूको पनि यो क्षेत्राधिकार, राष्ट्रिय महिला आयोग, राष्ट्रिय मानवाधिकार आयोगको पनि यो अनुगमन र त्यसमा कारवाही सिफारिसका कुराहरू गर्ने कुराहरू छन्। त्यसै गरी हामीले चाहिँ बाल हेल्पलाइनदेखि लिएर खोज तलास सेवादेखि लिएर अरू कुराहरू जुन सञ्चालनमा भइरहेका छन्, यसमा पनि स्पेसिफिक रूपमा अलिकति त्यो जनशक्तिहरूलाई चाहिँ यो साइबरसँग रिलेटेड कुराहरूलाई ट्रेन गरेर त्यसलाई तत्काल एड्रेस गर्ने गरिकनको चाहिँ हामीले त्यसको क्षमता पनि बढाउनु पर्ने जस्तो मलाई लाग्छ। र यसमा अघि माननीय हाम्रो ठाकुर सिंह थारूज्यूले अघि राख्नु भएको थियो, वास्तवमा हाम्रो चाहिँ अब यो अन्तर्राष्ट्रिय असल अभ्यासका कुराहरूमा चाहिँ अलिकति त्यो एउटा महत्त्वपूर्ण पक्ष बुडापेस्ट कन्भेन्सन, त्यो लगायतका अरू धेरै कुराहरू छन्। त्यसमा हामी अब पक्ष भएर जानुपर्ने, अघि एमएलएको कुरा आएको थियो जुरिडिक्सनको हिसाबले अनुसन्धानको सन्दर्भमा, तर अब हामी विभिन्न अरू पक्षहरू इन्टरनेट सेक्युरिटीका, सेफ्टीका, अनलाइन सेफ्टीका विभिन्न चाहिँ इन्टरनेसनल कन्भेन्सनहरू छन्, त्यसका इन्स्ट्रुमेन्ट्सहरू छन्, संयन्त्रहरू छन्, त्यसमा पनि हामी पक्ष हुँदै गएर साइबर स्पेसलाई सेफ बनाउनुपर्छ, जुन चाहिँ हामीसँग मात्रै चाहिँ कन्ट्रोलमा यो छैन, त्यो हिसाबले अगाडि बढ्नुपर्छ। जसमा हेर्दाखेरि चाहिँ अहिले जस्तो इयुमा चाहिँ जेनरल डेटा प्रोटेक्सन रेगुलेसन, जुन चाहिँ बालबालिकाको अनलाइन डेटा र गोपनीयता संरक्षणको सबभन्दा कडा अन्तर्राष्ट्रिय कानुनको रूपमा लिइन्छ, त्यो र त्यसमा पनि हामी चाहिँ अलिकति त्यसका कन्टेन्टहरू लिएर पनि हाम्रो कानुनलाई संशोधन गर्ने गरिकन जानुपर्ने हिसाबले हामी छलफल गरिरहेछौँ। त्यसै गरी यो बुडापेस्ट कन्भेन्सनको विषय चाहिँ अब डिजिटल इभिडेन्सहरू एक्सचेन्ज गर्नेमा बढी केन्द्रित छ, अपराध अनुसन्धानको हिसाबले महत्त्वपूर्ण सन्दर्भ हो। तर बालबालिकाहरूको जुन अघि सिसामको कुरा यहाँ राख्नु भएको थियो, अनलाइन बाल यौन शोषण सामग्रीलाई इन्टरनेटबाट तत्काल हटाउने, टेकडाउन भन्छौँ, त्यो तत्काल टेकडाउन गर्ने एउटा चाहिँ विश्वव्यापी हटलाइन सञ्जाल हो। यसमा बस्न सक्यो भने पनि जुनसुकै मिडिया अनलाइनमा आएको कुराहरू त्यो चाहिँ भाइरल हुन नपाउँदै त्यसलाई चाहिँ तत्काल हटाउन सकिने पनि यस्तो किसिमको संयन्त्रहरू पनि बनिरहेछन्। त्यसै गरी चाइल्ड फ्रेन्डली इन्टरनेटको कन्सेप्ट चाहिँ दक्षिण कोरिया, जापान जस्ता मुलुकहरूले, एसियन कन्ट्रीहरूले अप्नाइरहेका छन्, जसमा चाहिँ कडा फिल्टरिङ टेक्नोलोजी टुल्सहरू प्रयोग हुन्छ। र अहिले चाहिँ जस्तो कानुनै बनाएर अस्ट्रेलियादेखि लिएर विभिन्न देशहरूले 16 वर्ष मुनिकाहरूलाई सोसल मिडियाको युजको सन्दर्भमा विभिन्न कानुनहरू बनाएको छन्। त्यो सन्दर्भमा पनि हाम्रो अब यो साइबर लको उ गर्दाखेरि मान्यज्यूहरूबाट त्यसमा चाहिँ पर्याप्त छलफल भएर त्यो अनुसारको व्यवस्था हुने नै छ। र साथसाथै अहिले पछिल्लो समयमा नयाँ किसिमका डिजिटल स्पेस आइसकेपछिका संयन्त्रहरू पनि बनिरहेछन्, जसमा महत्त्वपूर्ण चाहिँ एउटा अस्ट्रेलियाको ई सेफ्टी कमिसनरको व्यवस्था छ, जुन चाहिँ एकदमै संसारकै यो पहिलो यस्तो किसिमको निकाय हो जसले online bullying, image based abuse लगायतका कुराहरू रोक्नको लागि महत्त्वपूर्ण कामहरू गर्छ। यस्ता किसिमका संयन्त्रहरू पनि अब हामीले डेभलप गरेर जानुपर्ने हुन्छ। त्यसैले समग्रतामा हेर्दाखेरि इन्स्टिट्युसनल स्ट्रेन्थेनिङको पार्ट, लिगल स्ट्रेन्थेनिङको पार्ट अनि टेक्नोलोजी एडप्सन, त्यही अनुसारको हाम्रो ह्युमन रिसोर्सको डेभलपमेन्ट लगायतका विषयहरूमा चाहिँ हामीले अलिकति बढी जोड दिन सकियो भने यसबाट जुन किसिमको पीडा छ, त्यो पीडितलाई जुन अपूरणीय जुन चाहिँ कुराहरू भइरहेको छ त्यसलाई हामी गरेर एक किसिमले साइबर स्पेस चाहिँ सेफ र रेजिलियन्ट र एउटा चाहिँ हार्मोनियस सोसाइटी बनाउनको लागि मद्दत पुग्छ जस्तो लाग्छ। मैले यति विषयहरू राखेँ। धन्यवाद, नमस्कार। 2075मा त्यसले चाहिँ यो विद्यालयका लागि बाल संरक्षण मापदण्ड 2082 चाहिँ तर्जुमा गरेको छ। हरेक चाहिँ विद्यालयमा यो चाहिँ लागू गर्नुपर्ने, यो स्थानीय सरकारको चाहिँ उसमा चाहिँ आउँछ। यो एउटा मोडेल चाहिँ बनाइदिएको यो माथिबाट। र यसको चाहिँ यो बालबालिका सम्बन्धी ऐन 2075को दफा 57 अनुसार चाहिँ यो विद्यालयमा यो अनलाइनबाट हुने जुन चाहिँ बालबालिकाहरूलाई जुन दुर्व्यवहारहरू हुन्छ त्यसको रोकथाम, उजुरी कारबाहीहरूलाई संस्थागत गर्ने जिम्मेवारी सुरुको आधारको रूपमा चाहिँ विद्यालयलाई मानेको छ। त्यो पार्टमा अलिकति बढी काम गर्न सकियो भने हामीले त्यो बढी संस्थागत हुनसक्छ एउटा। अर्को चाहिँ हाम्रो जस्तो बाल अधिकार परिषदले बाल संरक्षण मापदण्ड आफ्नो पनि यहाँ बनाएको छ र अर्को चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणले अनलाइन बाल सुरक्षा निर्देशिका 2076 पनि बनाएको छ। यो चाहिँ दूरसञ्चार ऐन 2053को दफा 13ले दिएको अधिकार प्रयोग गरेर यसमा पनि पर्याप्त रूपमा यसको व्यवस्थाहरू रहेका छन्। तर यसलाई हाम्रो चाहिँ विभिन्न निकायहरूको यहाँ क्षेत्राधिकार तोकेको छ, जस्तो इन्टरनेट।